अध्यक्षजीले धेरै बोल्यो, जनताले अज्ञानतामा भनिरहनुहुन्छ, तर म चाहिँ त्यसमा सुन्दिनँ। फेरि जनता भन्दाखेरि को हो भन्ने यो पनि मलाई सोध्नुहोस् है। त्यो फेक आइडीलाई मैले जनता भन्ने यो भ्रम छ क्या, त्यो अल फेक आइडिज। रियल जनताले कहाँ बोलेको छ? पर्सनल प्रोफाइल देखाएको, पब्लिक प्रोफाइल देखाएको मान्छेहरूले कहाँ बोल्छ?
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त्यो फेक आइडीबाट जसले गाली गर्दै हुनुहुन्छ आज?
उहाँले के भन्यो, तपाईँहरू पनि यो राष्ट्रको निर्माणमा लुकेर होइन, खुलेर आउनुहोस् र आफ्नो तर्क राख्नुहोस्। होइन, यो हामी त यो होइन कि मान्छेले आफ्नो बोली आवाज न कुनै टिका टिप्पणी गर्नुहुन्न भन्नेमा त होइन नि त, गर्नुपर्छ। हामीमा पनि कोही बेला केही कमी कमजोरी उहाँले देख्नुहुन्छ, हामीलाई इन्फर्म गर्नु पर्यो, तर क्रिएटिभ, पोजिटिभ त्यो तरिकाको कमेन्ट आओस् न, सजेसनको तरिकाले आओस्, त्यहाँदेखि हामी स्वीकार्छौँ। तर के फोहोर शब्द राख्ने र हाम्रो अध्यक्षज्यूको फोटोलाई अग्ली तरिकाले गर्नुहुन्छ, त्यो हेर्दा पनि मन दुख्छ कि त्यस्तो गर्नुहुन्न नि।